हेलो एन्ड नमस्ते, म दीपक केसी। सायद कतिजनाले चाहिँ मेरो भिडियो भर्खरै पोस्ट गरेको भिडियो हेर्नु पनि भयो होला होइन। अब मैले चाहिँ त्यतिखेर चाहिँ भनेको थिएँ कि खासमा अबदेखि चाहिँ मैले लगातार रूपमा चाहिँ भिडियो बनाउँछु भनेर। आज चाहिँ वास्तवमा मैले चाहिँ के कुरा स्पेसली गर्न खोजेको भने मैले धेरै समयदेखि भिडियो बनाउने, भिडियो पोस्ट गर्ने प्रयास चाहिँ धेरै समयदेखि गरेँ, तर मलाई चाहिँ सधैँभरि चाहिँ कमी लाग्ने, कहिले माइक नभएको जस्तो हुने, कहिले राम्रो क्यामेरा नभएको जस्तो हुने, कहिले मसँग ल्यापटप नभएको जस्तो हुने, केही न केही चिजको कमी भएको जस्तो लाग्थ्यो होइन। तर वास्तवमा चाहिँ कमी चाहिँ के चिजको रहेछ भने मेरो हिम्मतको, मेरो आँटको, मेरो मनको चाहिँ वास्तवमा कमी रहेछ होइन। कसरी त भन्दा मान्छेलाई चाहिँ हामी चाहिँ एउटा ठुलो पिन्जरामा छौँ, जो पिन्जरा हो अरूले चाहिँ के भन्ला त, लाज पो हुन्छ कि भन्ने खालको एउटा पिन्जरामा छौँ। त्यो जुन पिन्जराबाट हामी कहिले पनि निस्किन सक्दैनौँ। म चाहिँ केही रूपमा मुक्त भएर चाहिँ अहिले अबदेखि चाहिँ भिडियो रेगुलर रूपमा बनाउने भन्ने चाहिँ मैले एउटा चाहिँ निर्णय गरेँ होइन। त्यही भएर अबदेखि चाहिँ एभ्री डे अब जस्तो खालको अवसर मिल्छ त्यस्तै फन रमाइलोको लागि होस् अथवा इन्फर्मेटिभ जानकारीमूलक होस् अथवा चाहिँ एज अ रेगुलरली जस्तो चाहिँ भिडियोहरू उपलब्ध मसँग मैले गराउन सक्छु त्यस्तो भिडियोहरू चाहिँ मैले अबदेखि चाहिँ रेगुलर रूपमा पोस्ट गर्ने भन्ने निर्णय गरिसकेको छु। भर्खरै मैले चाहिँ यही बारेमा बोलेर मैले भिडियो पोस्ट गरेँ, तर गाह्रो चाहिँ रहेछ यहाँनिर। अब यहीँनिर छ यही भिडियो हेर्नुहोस्, यही ज्याकेट, यही मैले यहीँनिर यही स्थानमा यही अवस्थामा भिडियो सुट गरेको थिएँ, तर पोस्ट गरेँ यही ल्यापटपमा, यही म्याकबुक प्रोमा चाहिँ एउटा म्युजिक बजिरहेको थियो सानो सानो भोइसमा। मैले त्यत्तिकै त्यही अब थाहा थिएन, नयाँ पोस्ट नयाँ, अब अहिलेसम्म यस तरिकाले नगरेको, झ्याप्प कपिराइट आयो, कपिराइट आइहाल्यो होइन। कपिराइट आएपछि चाहिँ जस्तो मलाई चाहिँ एक हिसाबले कस्तो खल्लो भयो कि मैले कति त्यो भिडियो बनाउनलाई चाहिँ मैले कति हिम्मत जुटाएको थिएँ होइन। यत्रो वर्षपछि मैले भिडियो बनाउँछु भनेर सोचेको चाहिँ धेरै समय भएको थियो। मैले धेरै भिडियोहरू पोस्ट पनि गरेको थिएँ, तर यस्तो खालको चाहिँ हिम्मत चाहिँ पहिलोपटक भनेर मैले धेरै कुराहरू त्यसमा समेटेको थिएँ, तर त्यो कपिराइट आयो त्यसमा। कस्तो एकदमै मलाई दुखी, अहिले पनि म एकदमै दुखी भएँ। त्यही भएर फेरि मैले फेरि यसो सोचेँ, अहिले नै मैले हार मानिहालेँ भने भोलि आइपर्ने चुनौतीहरूमा त म सक्दिनँ। त्यही भएर चाहिँ मैले फेरि पुनः त्यही शीर्षकमा चाहिँ मैले अर्को भिडियो बनाउनुपर्छ भनेर चाहिँ मैले फेरि यो अर्को भिडियो पोस्ट गर्न लागेको। यो सेम टाइम लगभग लगभग 1 घन्टाको फरकमा हो। भ्युज पनि त्यो पहिलाको यो पार्ट 1 को थियो, त्यो भर्खरै केहीजनाले मात्रै हेर्नु भएको थियो होइन। सो म चाहिँ एक स्तर चाहिँ त्यो पिन्जराबाट बाहिर गएर अब चाहिँ म चाहिँ प्रत्येक दिन एक एकवटा भिडियो चाहिँ मैले बनाउने चाहिँ निर्णय गरेको छु। सबैले चाहिँ मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि छ। र म सबैलाई एउटा कुरा के मेसेज दिन चाहन्छु भने तपाईँहरूले चाहिँ अरूले के सोच्ला भनेर सोच्नु भएको छ र म सक्दिनँ सोच्नु भएको छ भने त्यो कुरा चाहिँ मनबाट हटाउनु, कुनै पनि काम गर्दा चाहिँ त्यस्तो चाहिँ गर्नुपर्दो रहेछ। यो लाइफमा चाहिँ धेरै मसँग देखाउनका लागि चाहिँ पहिला अरू चिजहरू पनि थिए, मसँग एक्सपिरियन्स छ, मैले स्टडी गरेको चाहिँ कम्प्युटर इन्जिनियरिङ पनि स्टडी गरेको हुँ र मलाई ड्राइभिङ पनि आउँछ चाहिँ। त्यसपछि चाहिँ अरू यता इत्यादि कुराहरू अहिले म एउटा कन्भेनियन्स स्टोरमा काम गरिरहेको मान्छे हुँ होइन। अनि वास्तवमा मसँग देखाउनका लागि धेरै चिजहरू छन्, थिए र छन् पनि, हुने पनि छन् पछि, तर मलाई चाहिँ देखाउन नदिने, वास्तवमा मसँग अपुग भएको महसुस बनाउने मेरो मन वास्तवमा चाहिँ मेरो कमी, मेरो वास्तवमा मलाई अरू चिजको कमी चाहिँ होइन। किनभने कैयौँ व्यक्तिहरू एउटा घरको कोठाभित्रबाट सीमित भएर चाहिँ उनीहरूले कैयौँ रूपमा चाहिँ भिडियोहरू, लाखौँ भिडियोहरू चाहिँ बनाउने गर्छन्। त्यो कुरा सम्भव पनि छ, किनभने अहिलेको जमाना भनेको हामीले एआईको प्रयोग गरेर पनि भिडियो बनाउन सक्छौँ, हामीले चाहिँ आफ्नो डेली भ्लगको रूपमा पनि भिडियो बनाउन सक्छौँ, अथवा चाहिँ कुनै इन्फर्मेटिभको रूपमा एउटा कुनै सामान्य एउटा शीर्षकलाई लिएर चाहिँ एकदम ट्युटोरियलको हिसाबले पार्ट 1 पार्ट 2 यसरी पनि हामीले गर्न सक्छौँ, एउटा कमेडीको हिसाबले धेरैहरू छ। तर मतलब हामीले सुरुवात चाहिँ गर्नु जरुरी हुन्छ। सुरुवात फेरि यहाँनिर दुईवटा पार्ट हुन्छ। सुरुवात धेरैले गर्छन्, सुरुवात सबैले मतलब यो इमेलबाट लगइन गरेपछि चाहिँ युट्युब एकाउन्ट बनि नै हाल्छ, 2 मिनटको कुरा हो। त्यसपछि चाहिँ एक दुईवटा यसो भिडियो खिचेर पोस्ट गरिदियो, त्यो पनि गाह्रो छैन। तर त्यही कुरालाई कन्टिन्यू एकदम धेरै समयसम्म आफूसँगै एकदम रेगुलर बनाएर लिन चाहिँ वास्तवमा त्यो चाहिँ वास्तविकता, त्यो चाहिँ सही र त्यो चाहिँ आवश्यकताको चिज हो नि त। वास्तवमा सुरुवात गर्नु कुनै पनि ठुलो कुरा होइन, चाहे त्यो पढाइ होस्, चाहे कुनै काम होस्, चाहे कुनै यात्रा होस्, जेसुकै किन नहोस्, सुरुवात गर्नु चाहिँ ठुलो कुरा होइन। ठुलो कुरा त्यो हो जो निरन्तरता। सफल हुने कुरा त त्यो पछाडि हुने कुरा भयो। निरन्तरता दिँदै गएपछि अब सफल हुने र नहुने कुरामा त मैले चाहिँ भन्न मिल्दैन, तर हामीले गर्न मात्रै सकिने के हो भने सकारात्मक बाटोमा चाहिँ निरन्तरता दिन चाहिँ हामीले सक्छौँ। त्यस कारणले सम्पूर्णले यहाँसम्म भिडियो जहाँसम्म अहिले म बोलिरहेको छु यो समथिङ 6 मिनटसम्म लगभग हुन थाल्यो। यहाँसम्म भिडियो हेरिदिने मान्छेले पक्कै पनि मलाई भोलिका दिनमा पनि सपोर्ट गर्छ जस्तो लाग्छ। कृपया सब्सक्राइब गरिदिनु होला होइन। मेरो चाहिँ उसमा चाहिँ ट्याक्कै यस्तै देखिन्छ म, किनभने यो भिडियो डिलिट हुने बित्तिकै चाहिँ मलाई मन खल्लो पनि भयो र मैले फेरि त्यतिखेरै सोचेँ कि मैले एउटा अर्को बनाइहाल्नुपर्छ भनेर मैले भिडियो पनि बनाइहालेँ। र कपिराइट आयो भनेर म निराश भएर रोकिन चाहिँ मैले खोजिनँ, किनभने मलाई चाहिँ अहिले गर्नु नै पर्छ भन्ने खालको एउटा जागेको छ। त्यसैले सबैलाई यहाँसम्म भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। कृपया सबैले साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। जस्तो मैले भिडियो पोस्ट गर्छु त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला। राम्रो लागेको छैन भने केही सजेसन दिएर मलाई सुधार्नको लागि मलाई सहयोग गर्न सक्नुहुनेछ। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।